हुन त अब हामी यहाँ कुनै राजनैतिक उद्देश्यले आएको होइनौँ। जुन घटना भयो यो प्रथमचोटि हो, अन्त सम्पूर्ण पहाड नै स्तब्ध छ यो घटनाप्रति। यो प्रकारको यो हिन्दी मुभीमा जस्तो यसरी नानीहरू किडन्याप हुनु यो साधारण कुरो होइन हाम्रो लागि त, किनभने पहाडमा मधेस खण्डतिर अब ठुल्ठुलो सिटीहरू त यो घटनाहरू चलिरहेको हामीले दैनिक रूपमा नै देखिरहन्छौँ, तर हाम्रो क्षेत्रमा यो पहिलोचोटि भएको, यसले गर्दाखेरि सम्पूर्ण पहाड नै स्तब्ध छौँ। र हाम्री यहाँ परिवारका नानीका बाउआमासँग भेटघाट गरेर उहाँहरूलाई सान्त्वना दिन, उहाँहरूको मनोबल के अरे बढाउन हामी तपाईँको साथमा छौँ। हामी हाम्रो सम्पूर्ण परिवार, हाम्रो सांसदज्यू, हाम्रो सम्पूर्ण पार्टी नै तपाईँको साथमा छौँ। जसरी जे जस्तो तपाईँलाई सहयोग पर्छ र हाम्रोबाट गर्नुपर्ने जे जसो छ हामी गर्छौँ भन्ने लिएर उहाँहरूलाई एउटा सान्त्वना दिन पनि आज हामी उपस्थित भएका छौँ। र घटनाक्रम या गाउँलेहरूसँग हामीले अलिकति बसेर बुझ्दाखेरि हुन त अब सम्पूर्ण दोष प्रशासन पुलिसलाई लाउन त सकिँदैन, तर कहीँ न कहीँ अलिकति न अलिकति ढिलाइ भएको छ यो केसमा। यहाँ गाउँको मान्छे गाउँलेहरूसँग पुलिस बात गरिसकेपछि यो कुरो हामीले अलिकति यसरी बुझ्न पायौँ। किनभने तपाईँ हामीलाई थाहा छ यो जुन हाइवे छ यसमा दैनिक रूपमा नै लगभग तपाईँको टिस्टादेखि यता तपाईँले जोड्नु भने 5वटा 6 ठाउँ जस्तो चेकिङ दैनिक रूपमा बसिरहेको हुन्छ नि त, होइन? ड्राइभरहरूलाई, सिक्किमको ड्राइभरहरूलाई, ट्रकहरूलाई रोकेर कागजपत्र हेर्ने के गर्ने त्यस्तो त दैनिक रूपमा हाम्रो पनि आँखाले देखिरहेको हौँ। तर यो घटना हुँदा चाहिँ अब पुलिस प्रशासनले किन तुरुन्त एक्सन गरेन? जस्तो खबर पाउने बित्तिकै चारैपट्टि नाकाबन्दी गरेर खोज तलास गरेको भए सायद पाउने थियो कि भन्ने गाउँको पनि सोचाइ छ र हामीलाई पनि त्यस्तै लाग्यो। हुन त अब पुलिस प्रशासनको उहाँहरूको आफ्नै तरिकाले काम गर्ने हुन्छ, तर यद्यपि जुन घटना घट्यो, घट्ने बित्तिकै थाहा पाइसकेपछि चारैपट्टि डुवर्स जाने रुट हुन्छ कि सिलगढी जाने रुट हुन्छ कि नाकाबन्दी गरेर जम्मै गाडीहरूलाई रोकेर खोज तलास गरेको भए चाहिँ यो घटना हुन्थेन कि भन्ने हामीलाई लागेको छ।
तत्काल कारवाही भएको भए चाहिँ नानी अहिलेसम्म पाउन सकिन्थ्यो।
तत्काल कारवाही भएको भए चाहिँ, किनभने यो घटना यो नानीमा त इशानमा त पहिलो घटना होइन रहेछ, यो छेउको पनि त्यस्तो नानी हराएको थिएछ, पुलिस रिपोर्ट गरेको रहेछ, तर सार्वजनिक तौरमा मिडियामा यो कुरोहरू के अरे फ्ल्यास नगर्नु भन्ने प्रशासनकै त्यस्तो उहाँहरूको सुझाव रहेछ, त्यो अनुरूप गरिएको थिएन रहेछ। त्यो नानीलाई यहाँ अहिले सुन्नमा आउँदाखेरि आसामको एउटा ट्रेनको बगीमा त्यो नानीलाई एकदमै त्यो बेहोसीको अवस्थामा फेला पर्यो भन्ने कुराहरू भर्खर हामीले सुन्न पायौँ। र कहीँ कहीँ अहिले अरू कुराहरू पनि आउँदैछ, यहाँ यस्तो घटना नानीहरू हराएको घटना निकै भइसक्यो, तर पुलिस प्रशासनमा रिपोर्ट गर्दाखेरि चाहिँ पुलिस प्रशासनले मिडियालाई नदिनु, सार्वजनिक नगर्नु, हामी खोज्छौँ भन्ने कुराहरू गरेर चाहिँ यो मिडियामा फ्ल्यास हुनु दिएको छैन भन्ने कुराहरू पनि अहिले हामीले यहाँ सुन्दैछौँ। तर यो चाहिँ कदाचित राम्रो होइन। पुलिस प्रशासनले आफ्नो ड्युटी हो, तपाईँहरूको ड्युटीमा तपाईँहरूको काममा हामी हस्तक्षेप गर्दैनौँ, तर जुन जनताको सुरक्षाको निम्ति तपाईँहरू यसरी खट्नु भएको छ, खटिराख्नु पनि भएको छ, र उनीहरूको सुरक्षाको निम्ति तपाईँहरूले ठोस कदम उठाउनु तपाईँको एउटा पहिलो कर्तव्य हो, होइन? कुनै एउटा राम्रैसँग हिँडेर रहेको ट्याक्सी गाडीहरूलाई मात्रै
होइन, दार्जिलिङ पुलिसले त तपाईँको 2 लाखको पुरस्कार पनि घोषणा गरेको छ है।
पुरस्कार घोषणा त गरे नि, जसले खबर दिन्छ पुलिसलाई त्यसको 2 लाख रुपियाँ घोषणा त गरे नि, तर ढिलो भयो कुरा चाहिँ। कुरा त त्यहाँ आयो नि त, किनभने नानीको ज्यानको कुरा छ नि त। अब त नानी सुरक्षित छ कि छैन, किनभने हामीलाई चाहिएको त भोलिको दिनमा नानी त जस्तो हराएको छ त्यस्तै चाहियो नि त, सुरक्षित चाहियो नि त नानी त, बुझ्नु भएन? अब हाम्रो भनाइ त्यही हो।
राजु विष्टले ममता ब्यानर्जीलाई पनि लेख्नु भएको छ पत्रचार है।
जो सांसदजीले के अरे ममता ब्यानर्जीलाई पनि यो माथि पत्रचार गर्नुभएको छ र प्रशासनसँग पनि उहाँ
तपाईँहरूको माग के छ? युवा अब दार्जिलिङ जिल्ला भाजपाले चाहिँ के चाहन्छ, यसमा के माग राख्नुभयो र तपाईँहरूको पहल र पाइला के चाहनुहुन्छ तपाईँहरूले?
हाम्रो माग केही होइन, हाम्रो माग छ पुलिस प्रशासनले शीघ्र जसरी हुन्छ डल्लै पावर, उनीहरूको मेन पावर लाएर हुन्छ, जस्तो सोर्स लगाएर हुन्छ, नानीलाई झट्टभन्दा झट्ट फर्काइ ल्याउनुपर्छ। र यो विशेष गरेर अब यो हाइवेमा नाना थरीका मान्छेहरू हिँड्छ,
र यो 10 माइल जुन छ है, यो क्षेत्र तपाईँको अब खरसाङ महकुमा अन्तर्गत परे तापनि यो क्षेत्र सिलगढीसँग सम्मिलित भएको अनुसार हुनाले तपाईँहरूले चाहिँ के यसमा सिलगढी पुलिस कमिसनरेटहरूसँग कुनै प्रकारको यस्तो योजनाहरू छ उहाँहरूलाई पत्रचार गर्ने, कुनै दबाब गर्ने?
खरसाङ महकुमा अन्तर्गत सिलगढी डुवर्स, हजुर हजुर, अनि यो माथि हेर्नुहोस् है, यो जनतासँग जोडेको कुरा हो, विषय हो, बुझ्नु, जनताको सुरक्षा, हाम्रो नानीहरूको सुरक्षा। किनभने यहाँबाट सिलगढी पढ्ने नानीहरू पुरा जान्छ, यो गाउँ पर रम्बीदेखि लिएर तपाईँको यो सुबोक जम्मैको नानीहरू प्रायः प्रायः सिलगढी पढ्छ। अन्त नानीहरू यो पाराले यसरी हराउन थाल्यो भने र पुलिस प्रशासन ठिक तरिकाले कार्य गरिदिएन भने, ड्युटी निभाएन भने यो घटना फेरि दोहोरिन सक्छ नि त। किन नानीहरू स्कुलबाट फर्किँदा कोही बेला राति होला, है, आमा बाउ सबैको के अरे दैनिक रोजी रोटी गरेर गरी खानेहरू छ, उनीहरू काम के अरे गर्नै पर्ने अवस्था छ दैनिक रूपमा। अन्त त्यस्तो
तपाईँको फर्दर स्टेप चाहिँ के हुन्छ? अब तपाईँहरू यहाँ परिवारलाई भेट्न त आउनुभयो र अब दार्जिलिङ जिल्ला भाजपाले चाहिँ के पाइला चाल्छ अब?
ज्यू। विशेष अब हामी हुन त यहाँ अब पुलिस प्रशासनलाई दबाउ गर्न, प्रेसर गर्न पनि आएको होइन, उहाँहरूले काम गरिरहेको छ जसको हामी सराहना गर्छौँ। तर ढिलाइ गरे तापनि, तत्कालै उहाँहरूले इनिसिएट गरेर एक्सन नलिए तापनि उहाँहरूले काम गरिरहेको छ। हामी गर्छौँ, हामी चाहन्छौँ, दार्जिलिङ भाजपाले चाहन्छ त्यो काममा तपाईँहरूले अझै तीव्र गतिमा, द्रुत गतिमा लिएर नानीलाई सुरक्षित रूपमा तपाईँले घर फर्काउने प्रयास गरिदिनुहोस्। किनभने जति ढिलो हुन्छ, मैले अघि पनि भने, नानीको ज्यानमाथि उति नै खतरा छ। जति ढिलो भयो, यो केसमा त्यस्तो हुन्छ नि त, जति ढिलो भयो नानीको ज्यान के अरे गुमाउने त्यति नै चान्सेस बेसी छ। त्यसले गर्दा यथाशीघ्र तपाईँहरूले जति सक्छ त्यो गर्नुहोस्। हामी पनि हाम्रो पक्षबाट, हाम्रो सर्कलबाट, हाम्रो पक्षबाट हामी पनि तपाईँहरूलाई सहयोग गर्ने प्रयास गर्नेछौँ।
हुन्छ, thank you.